झरीको रातमा रुझेर आउनु।
म लगिदिन्छु
कहाँ?
मुनि।
यहाँ सबैजना
बाबुल के दुआएं
ला
लेते जा।
लेते जा।
अलिक अलिक रुने खालके स्वर बनाऊ न।
कोही गीत छैन अर्को कुनै?
बाबुल की दुआई
अर्को गीत छैन?
ये बन्धन तो
लेते जा।
प्यार का बंधन है, जन्मों का संगम है।
प्यार का बन्धन है, जन्मों का संगम है।
ऊ त्यसले पनि भन्दैछ बन्धन त कहाँ को
को
प्यार का बंधन है।
के दिन लागेछ भनेर हेर्दैछ।
अब फाइनली हाम्रो घरबाट मिस्टर रञ्जित पौडेलको एक्जिट हुँदैछ।
नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो, अब छुट्नै पर्यो जिन्दगीको खेल।
अब छुट्नै पर्यो जिन्दगीको
मेरो आवाजमा मान्छे रुँदैन हाँस्छ होला।
को को जाने अरे अब तँलाई जिस्काउने काकु अबे
बाई।
बोक भनेको क्या,
आइज
बोक्नु अरे
बोक भनेको हो।
आइज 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 आइज, बाई बाई।
सक्दिनँ है, नजा बोक्दिनँ, नजा बुवा। ए त्यो के अरे बोक्नु भन्न, बुवालाई बोक्नु बोला।
कोही मान्छे जानु आँट्यो कि बोक भन्छ है।
सृष्टि क्या हो क्या हो?
आइज।
ल ल राम्ररी जानु होला, यात्रा शुभ रहोस्।
यात्रा शुभ रहोस् मेरो,
यात्रा
गएपछि
प्लेनबाट हात यसरी बाहिर ननिकाल्नु,
ननिकाल्नु,
त्यहाँ पापडहरू किनेर नखानु,
चटपटेहरू किन्नु नखानु प्लेनमा बाहिर फेरि छोड्ला।
भोक लाग्यो भने कफी मागेर,
झ्यालबाट नतुर्काउनु,
के अरे भोक लाग्यो भने कफी मागेर खानु,
तुर्काइरहने मान्छेहरूलाई त के भरोसा।
केटी छिटो खोज्ने।
केटी छिटो
त्यहाँ एयर होस्टेसहरूलाई नजिस्काउनु होइन।
राम्रै लागेन, एउटा पट्टै छ त्यस्तै नै।
साइड नखेल्नु,
हो र आउँदाखेरि
त्यही पर्छ त।
म त खत्तम छु नि फेरि। बा म निस्केँ, राम्रोसँग बस्नु होला, पैसा
आउँदै गर्नु।
आउँदै गर्नु रे।
हालिदिँदै गर्नु।
यसले
बाइकमा आउनु नि, किन पैसा हाल्नुहुन्छ?
अन्त
अब त बाइकमा आउँछु,
अब आउँदाखेरि बाइकमा आउनु सजिलो हुन्छ, जहाँ गए पनि
बाइकमा सजिलो हुन्छ।
टक्क बाइकमा आइबा म त।
धान आउला अनि
उता गइस अनि लाइभ खेल्नुपर्छ लाइभ।
बाइकमा आयो भने सजिलो हुन्छ।
लाइभ लाइभ यसले यसलाई बिलै बिलाई मेरो मुटु मेरो टुक्रा गर्नु पर्ला।
अनि बाइक टुर गर्नुपर्छ बाइक।
यहाँ भैया तुसी नजाऊ न,
मैले कुछ भी नहीं बुझा, तिमी त जाऊ न भाइ,
जा तुसी नजा।
कुछ न जा।
यहाँ
OMG.
हाम्रो कोकोला पनि लैजानु।
कोकोलाई दिएर पठाऊँ, कोकोलाई पठाऊँ, रञ्जित काको साथी हुन्छ नि भनेर काठमाडौँ।
हाम्रो कोकोला पनि लगे हुन्छ।
लभ you दिदी, 16 Pro Max चाहियो मलाई, अरू केही यतिको लभ you त भन्दिनँ। दाइलाई पनि धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि। बा सधैँ आशीर्वाद लागोस्, म चाहिँ लाग्छु, अर्को दिन आउँदा बुलेट लिएर आउँछु पछाडि।
म चाहिँ कति आइफोन?
हजुर म सोध्नु न, सोध्नु न, 15,000
म चाहिँ कति आइफोन? म
9,000।
ए 9,500मा।
9,000।
ल राम्रोसँग बस्नु बाबु, हस् राम्रोसँग बस्नु होला, फेरि भेट्नेछौँ। यो अन्तिम भेट त होइन, तर यात्रा जारी रहनेछ।
के हुन्छ अन्तिम?
ल राम्रोसँग बस्नु होला है त।
हस् ल बाई।
हस् बाबा। मोटीलाई प्रपोज गरेको कस्तो लाग्यो हेर्नु ल, मैले आज भ्लग हालेछु, मोटीलाई प्रपोज हानेछु मैले।
हो ल ल ल ओके हेर्छौँ। रिजेक्ट अरे, रिजेक्ट भन्छ यसले चाहिँ।
बा म लागेँ।
ल बाई।
ल हामी चाहिँ रिजल्ट लिएर आइसकेको छौँ। नचला नि त्यो लुगामा नचला नि, कोकोलाई सबै टाँसिन्छ रौँ हेर त है। आज चाहिँ हाम्रो कान्छु 9 भयो होइन, 9th। हामी चाहिँ मामुलाई प्र्याङ्क गर्न जाँदैछौँ है। 9th भयो हाम्रो कान्छो।
को को यहाँ?
Good morning, have a nice day. कान्छोले हाम्रो बेइज्जत गर्यो,
के भयो?
कान्छोले बेइज्जत गर्यो नि हाम्रो।
किन
अनि 9th भयो।
साँच्चीकै क्यामेरा अगाडि राखेर अनि नाइन्थ भयो।
अनि रिजल्ट भर्खर ल्याएको त नि तिम्रो अब 9th हुँदाखेरि अब गाली मुखबाट निस्किन्छ कि मुखबाट गाली निस्किन्छ कि भनेर क्यामेरा तेर्साएको।
ओइ सानो यहाँ आइज
सरले कस्तो थर्कायो, मलाई पनि थर्कायो।
भाइ,
उसले आजकल मोबाइल हेर्नु थाल्दो रहेछ भनेर भन्यो।
बाबु खोइ त आएन त।
आजकल चाहिँ अलिअलि हेर्न थालेको छ भनेर भने।
ओइ कहाँ गयो भाइ? मैले बाबाको पत्याइन, यहाँ आइज त, यहाँ आइज।
ओइ
फेरि ख्याउ ख्याउ गर्दैछ।
हामी कहाँ जाने हौ?
कति भयो त्यो अनुहार हेर, अनुहार प्लिज।
9 अरे हौ, 9।
9 भएको।
कहाँ छ?
9 भयो, सबै बिगाऱ्यो।
के
खै पर्सेन्टेज कहाँ छ?
यहाँ लेख्दैन,
अनि ऊ छैन ग्रेड देख्दिनँ त म।
यहाँ छैन।
छैन हौ, यहाँ हुँदैन,
कति भयो भने
बाबाले खिचेको फोटो।
9 भएको?
यहाँ हुँदैन। सबैले राम्रो इम्प्रुभमेन्ट गरेको रहेछ, यसको मात्रै जागृति रह्यो क्या। अनि सरले थर्कायो, अब 84 दिन बाँकी छ तिमीहरूको एक्जाम, फाइनल एक्जाम हुन, के हो यही हो अक्षर भनेर भने, अक्षर यही हो भनेर भने।
खै नेपालीमा कति ल्याएछ? अबे ह्यान्डराइटिङ म त्यत्तिकै भन्छु त, छि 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 छि,
अनि मैले सर सुरुको चाहिँ राम्रो लेख्छ, त्यस पछाडि बिगार्दै जान्छ भनेको कस्तो थर्कायो भने।
कस्तो बिगारेको छ त, अति नै बिगार्न थालेको छ हौ ह्यान्डराइटिङ त, तेरिका अति नै।
तिमी फर्स्ट सेकेन्ड थर्ड हुने खालके हो, तर किन यस्तो तिमी केयरलेस गर्दैछौ?
भन न कति आएको चाहिँ? 9 हो त?
9 त हो तिमी, 9 हौ। त्यस्तो स्कोरहरू हेर न कति थोरै थोरै।
ओके त, के भन्नु त अनि 9 त आयो भने। अब मोबाइल कट हुन्छ,
ठिकै छ, अब कि ठिकै छ, बेटर लक नेक्स्ट टाइम होइन। अब त्यहाँभन्दा बढी चाहिँ हामी के भन्न सक्छौँ र?
मोबाइल कट हुन्छ।
त्यो नखोल।
खोले।
अनि डार्लिङ के अरे तिमी कहाँ जान्छु भन्दै थियौ?
मलाई यहाँ पेट अलिक सन्चो छैन, हिँडाएको छु। अनि मलाई छेराउँदै लाने गाडीमा भनेको अँ अरे, छेराउँदै पनि लान तयार अरे।
अँ अरे
मलाई आज यहाँ मेरो फेरि आमासँग भन्दा चाहिँ मलाई पनि जाउँ कि जस्तो चाहिँ लाग्यो, पेट अलिक सन्चो छैन मात्रै हो, रमाइलो भन्दा पनि
रमाइलो हुन्छ नि त, आफ्नै गाडीमा त रमाइलो हुन्छ होइन? काहीँ साह्रो गाह्रो पाऱ्यो भने रोक्दा मिल्छ।
के गर्नु त।
Okay, enjoy your self.
Okay
यो कान्छोले चाहिँ हामीलाई टेन्सन दियो आज होइन?
कति आएको भन नि? 9 त अलि होइन जस्तो लाग्यो मलाई।
कस्तो 9 होइन हौ यहाँ?
9 तै आएको? खै लेख्छु त हेरौँ,
यहाँ फोटोमा चाहिँ
कहाँ छ फोटो चाहिँ?
ग्यालेरीमा फोटो खिचेको छु।
फोर्थ नै छ त नि, स्पर्श पौडेल फोर्थ नै छ त।
अँ, फोर्थ इन्टु 2
ए झुटी फोर्थ नै भएछ, अलिकति पर्सेन्टले गर्दाखेरि।
टु आउँछु भनेर गएको थियो
हो।
होइन
मलाई टु आउँछु भनेर गएको थियो, पुरा कन्फिडेन्स टु भनेको थियो कि।
होइन होइन,
ल हामीले सानोतिनो प्र्याङ्क पनि गऱ्यौँ होइन? होइन कान्छो, 9 हुँदाखेरि तिमीलाई कस्तो फिल भएको थियो? हो 9 हुँदाखेरि कस्तो?
मलाई पत्ताकै थिइनँ मैले, होइन होला 9 त अलिक।
त्यही
बरु 6हरू भनेको भए हुन्थ्यो होला है।
नाइन त कसैले पत्याउँदैन।
अनि के छ तपाईँको?
ठिक छ।
ठिक छ? हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो कान्छो चाहिँ भर्खर भएको यहाँ होइन। अनि आज चाहिँ बिहान बिहान हाम्रो किचनबाट भ्लग सुरु हुँदैछ होइन। यहाँ चाहिँ दिदी हुनुहुन्छ।
Good morning. आज चाहिँ किचनमा म छु होइन। अब मैले चाहिँ के पकाउन गइरहेको छु भने हजुरहरूलाई थाहा होला कि नहोला, ड्रागन फ्रुटको चाहिँ यो कलिलो पार्ट छ नि जुन योभन्दा सानो पनि हुन्छ, त्यसलाई चाहिँ साइड साइडको यो सबै यसरी यहाँको काँडाहरू फालेर अनि त्यसपछि यसलाई काटेर तरकारी पकाउन सकिँदो रहेछ। मैले पनि युट्युब हेरेर नै थाहा पाएको, त्यही भएर म पनि फर्स्ट टाइम ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ होइन।
के कस्तो होला?
के थाहा, मलाई पनि थाहा छैन कस्तो हुन्छ भनेर, तर त्यहाँ धेरै कमेन्टहरू आउँदा चाहिँ मिठो।
मिठो भएन भने
मिठो भएन भने अर्को छ अप्सन हामीसँग।
अर्को छ अप्सन छ नि, अप्सन छ। यो चाहिँ एउटा एक्स्ट्रा एकचोटि ट्राई गरी हेरौँ न त, एक्सपेरिमेन्ट त हो नि होइन।
दाल
नुन सुन हालेपछि यसै पनि मिठो भइ त हाल्छ, पिरो अमिलो अमिलो यताउति हालेपछि यसै पनि मिठो भइहाल्छ हेरौँ।
तर जेली जेली हुँदो रहेछ यसको पनि पानी परेपछि।
हेरौँ। अब यसलाई चाहिँ आलु चाहिँ यसरी काट्ने होइन, यसलाई चाहिँ लामो लामो पारेर काट्ने कि अब कसरी काट्ने, लामो लामो यसरी यसरी,
अझै पातलो बनाउने हो कि यत्रै हो?
यत्रै हो।
ल ठिक छ।
यसलाई चाहिँ यसरी यसरी काटेर आफ्नो इच्छा। अब हामी चाहिँ यसरी काट्छौँ अनि यसलाई मस्त फ्राई दिन्छौँ।
अनि आलुसँग फ्राई हो।
आलुसँग फ्राई। अनि
ल गाइस त्यही हो।
आलु बेग्लै
अनि अब कस्तो हुन्छ हाम्रो फर्स्ट एक्सपिरियन्स हजुरहरूलाई पनि देखाउँछौँ होइन।
मिठो भयो भने त त्यही हो, माथि टन्नै छ होइन।
सिद्धिन्छ होला फेरि मिठो भयो भने।
मिठो भयो भने हजुरहरूलाई पनि भयो नि त होइन, ए खानु मिल्दो रहेछ भन्ने
भन्ने हुन्छ हो नि।
यो त माथिको त छिप्पै छ हौ।
यो टुप्पो मात्रै हो छिपेको नि,
ल कान्छा कतिको एक्साइटेड छस् भन् त? छैन, चाख्नु त पर्यो।
चाख्नु त पर्छ।
अनि त्यही हो गाइज, अब हाम्रो चाहिँ यस्तै चलिरहेछ। हामी अहिले घरमा 5 जना मात्रै छौँ। म्याडमजी चाहिँ उता जानुभएको छ, आज घर मुली छैन।
आज घर धनी छैन,
अनि त्यही भएर
घर मुली छैन आज मुलाहरू मात्रै हो हामी।
हामी यहाँ,
मुला ओन्ली।
अनि म्याडमजी चाहिँ जनकपुर जानुभएको छ होइन। अब जनकपुरको पनि अब भ्लग खिचेको छ भने आउँछ, खिचेको छैन भने आउँदैन। त्यही हो, अहिले चाहिँ हामी मात्रै छौँ। खै आमा पाक्न सुरु गरिसकेछ गाइज, यहाँ हेर्नु होला होइन।
यस्तो हुन्छ।
यो त भिन्डी तारेको जस्तो भयो त है, तर लस्ता पनि छ त।
हो यो लस्ता भिन्डी अनि त आउँछ नि, यो चलाउनु पर्छ क्या धेरै। अहिले जान्छ हौ त्यो लस्ता होला है।
ल यहाँ धमाधम छ यहाँ।
कुकिङ हुँदैछ।
हाई नानी, हाई, welcome back to Kaun Banega Crorepati.
किन म कहाँ गएको थिएँ र? ए
हाम्रो च्यानलमा welcome back. ल अहिलेको स्थिति चाहिँ यस्तो छ होइन ड्रागन फ्रुटको, अब कस्तो हुन्छ हेर्दै जानु होला।
अब यसरी नै पकाउने अनि फाइनल देखाउँछौँ।
ल गाइज, हाम्रो चाहिँ ड्रागन फ्रुटको यहाँ तरकारी चाहिँ यस्तो भएको छ फाइनल्ली होइन। अनि हाम्रो चाहिँ यहाँ चिकन पनि पकाउनु भएको छ दिदीले, तर सुरुमा चिकन चाख्न दियो भने नि टेस्ट बिग्रिन्छ कि, सुरुमा यो चाख्न दिनुपर्छ हो किन भन्नु त। अनि यहाँ मुसुरी दाल, सलाद अनि भात अब खानुपर्ने हुन्छ। बस कान्छी, तँलाई यो चाकी चाकी छ अरे, कस्तो लाग्यो?
ठिकै लाग्यो, ठिकै पर्पल जस्तै लाग्यो।
खान सकिन्छ?
सकिन्छ तर म खान्न, पर्पल जस्तै लाग्यो, पर्पल ठिकै ट्याङ्गी टेस्ट छ क्या पर्पलमा, अलिक धेरै अमिला
किन परवल मिठो लाग्दैन तँलाई? अनि अमिलो हो र,
है, अमिलो छ
अमिलो हालेको होइन मैले, तर
त्यस्तो आफै नै
त्यसो
त्यस्तो हुन्छ।
एकदम ट्याङ्गी टेस्ट छ।
अटोमेटिक टेस्ट त्यस्तो होइन।
है यो
ल बाबुजी,
के हो आज त थुप्रै छ।
यो चाहिँ हो मेन डिस चाहिँ यो है। यो चाहिँ तपाईँले सुरुमै चाख्नु, न न न न न न न न पहिला सुरुमै हो, त्यो मासु मिसाउनु पाउँदैन, पहिला सुरु त्यसको मात्रै टेस्ट
अहिले पो त
मलाई थाहा छ के भन्दा के थाहा छ
किन
म मिल्छ काफी खाने मान्छे।
आज त खाइदिन्छ बुवा, अरूलाई चाहिँ भन्न, अरूलाई
हो कि। पकाएको त खानु भएको थिएन नि त, पकाएको चाहिँ कस्तो भयो? मासु मिक्स गऱ्यो भने त मासुको स्वाद आइहाल्छ नि भनेको क्या।
भयो। ए हालिसकेको,
हालिदियो अलिअलि हाल्यो,
अब त खाँदा हुन्छ।
हालिसकेको
ल खा।
बाबालाई।
के म नखाने अचार, मेरो पेट ठिक छैन।
नदियो
कान्छो यो खान, यो
नै।
ए खाना
मलाई हाल्दै हाल्दै मलाई हाल्दै
When she goes, she never come back.
Dragon fruit हो
आलु आलु आलु।
खान खा। ल आलु त के पहिला यो खान सक्छ, खान खा।
ल
त्यो मासु खानुभन्दा अगाडि नै खानुपर्छ क्या।
मैले मलाई मुला,
दिन्छु होइन, दिन्छु, सबैलाई हेर्दैछु नि त।
When she goes, she never come back.
हामीलाई चाहिँ चाँदीको भात अरे, दिदीलाई चाहिँ गोल्ड पो खानुभएको। यस्तो भेदभाव हामीलाई किन?
यो त भएन नि हौ।
पकाउने मान्छेलाई स्पेसल दिनु परेन
बुवा,
हेर
त होइन।
यस्तो भेदभाव हामीलाई किन होइन? ए आफ्नै यो स्थिति पनि पराई भएछ, त्यसको पो रहेछ। हामीलाई चाहिँ चाँदीको भात अरे, उनीहरू चाहिँ गोल्डको भात खाने अरे।
मेरो
मलाई आलु पनि दिन्छु न त्यसको
ल ओके, तँलाई नै भनेको।
एउटा दुइटा मात्र।
खै दुईजनाले खाएनन्?
नानीको त खाँदिनँ अरे, अरू चाखेछ कि
म पनि पहिला त चाख्छु मात्रै।
चाहे त हेर,
चाखे।
कस्तो लाग्यो बुवालाई चाहिँ, कस्तो लाग्यो? मिठो लाग्यो?
ल
म त मिठो लाग्छ।
म त मिठो लाग्छ, आलु चाहिँ मिठो रहेछ।
सुनको भात हाल्नु।
हो, सुनको भात हौ दुईजनालाई चाहिँ।
अम्बो
हामीलाई त छुट्याएको होला क्या।
हुन्छ।
छुट्याउनु परिहाल्यो नि।
बुवाको त ब्रोन्जको छ। Searching, I'm searching.
ल अब मेरो पालो आयो होइन खाने। अब पहिला त यही चाख्नु पऱ्यो नि होइन।
Welcome to Fifi Vlogs.
यो
फेरि फेरि खाइन्छ कि खाइँदैन?
खान्छ। माथिको चाहिँ अलिक चाम्रो चाम्रो हुँदो रहेछ यो।
मैले त भिडियोमा खाइसकेको क्या।
यसो माथिको त छोक्रा आयो त।
यस्तो हुँदो रहेछ क्या।
त्यो छिप्पिएको कलिलो।
फाल्नुपर्ने भयो त।
यो छिपेको हो क्या, छिपेको चाहिँ युज गर्नु हुँदैन रहेछ। सानो सानो के त्यत्रो मात्रै गर्नुपर्ने रहेछ।
कलिलो त मिठो हुँदो रहेछ।
अनि अमिलो अमिलो हुँदो रहेछ पाकेपछि है। म केही हालेको छुइनँ, अमिलो अमिलो भएको छ, मिठो भएको छ।
छिप्पेको चाहिँ मिठो हुँदैन रहेछ।
अब फुल फुलेपछि फुलको तरकारी खानुपर्छ,
छिपेको चाहिँ सानो
छिप्पेको चाहिँ मिठो हुँदैन रहेछ।
फुलको तरकारी।
सानो यत्रो यत्रो यत्रोसम्मको क्या
त्यो एकदम कलिलो चाहिँ मिठो हुँदो रहेछ।
बुझ्यो?
टेस्टी हुँदो रहेछ।
फुल फुलेपछि नि फुलको तरकारी खानुपर्छ।
अच्छा,
कलिलो मिठो हुँदो रहेछ।
यो पार्ट के कस्तो मिठो।
परवल मनपर्नेहरूलाई मजाले मनपर्छ।
के हो परवल भनेको?
मिठो हुँदो रहेछ।
मिठो छ।
त्यो फुलको सुकाएर ग्रिन टी हुन्छ।
परवल जस्तो लागेन होला नि।
हो
के हो परवल भनेको?
ल हामीलाई चाहिँ मिठै लाग्यो होइन, तर अलिक कलिलो कलिलो चाहिँ युज गर्नुपर्ने रहेछ।
खानुपर्ने रहेछ।
अलिक छिप्पेको चाहिँ त्यो खोस्टा आउँदो रहेछ क्या लास्टमा, त्यो सजियनहरूको चपिँदैन नि, आउँदो रहेछ। नभए ठिकै छ, मिठै छ, खानु लायककै छ।
मलाई त मिठो लाग्यो कलिलो के।
मामु त के के बजाउँदै हुन्छ।
मामु
मामुलाई पनि त्यो राखिदिनुपर्छ भरे आयो भने।
आइसक्छ भरे।
बाबु त्यो लेदोमा मुछ न, ऊ त्यो साइड साइडको लेदोमा मुछ न।
के लेदो भने?
ग्रेभीमा
ए त्यो नेपाली, शुद्ध नेपाली नबोल्छु न।
के भन्नु म यसलाई।